सुनको बुट लिएर आइदिएछ नि ल।
ओहो ओहो,
सुनको बुट लिएर आइदिएछ।
3 दिनको यात्रा एकदम सफल भयो है ठुलो बा। ल 3 दिनको लागि 3 दिन भेट्न पाउन ठुलो बाला। अब यात्रा कहाँ हो रे?
हुम्लाबाट छोराहरूलाई अलि राम्रो।
ए हुम्ला हो? ल राम्रोसँग हुम्ला जानु, हुम्लामा गएर दुइटै ठाउँमा पठाएर आउने।
तिमीसँग कुरा गरिने आया हौँ, तिमीले के कुरा गरे हौ? यो माटो सबै यहाँ हाल्नेको माटो कहाँ फाल्ने त नत्र?
पछि स्ल्याब हालेर अनि पुर्ने होला नि यसले।
कुन गीत हान्नुभएको त नि?
झाउै कान्छे मुग्लानु भनेर मिलेन।
ए ल ल एकछिन ट्राई ट्राई। ट्याक्कै मिल्यो, ट्याक्कै मिल्यो। चटनी पनि गिडी मलाई आएर आधा टपा।
6 प्लेट कता।
हिजो त एउटा उसो मात्रै पठाइदिएको कि
मान्छे थोरै भनेको होला नि।
मान्छे थोरै भने त्यो भोटे फेरि
कस्तो टल्केको आमा।
सुनको हो क्या त्यो टाउको यस्तो हुन्छ क्या, यो भित्र चाहिँ उसको हुन्छ प्लास्टिकको हुन्छ, अनि पछाडि पछाडि चाहिँ सुनको लेयरहरू हाल्ने के।
बोलाउनुहोस्, घर बनाउने काममा भयो अथवा ढलानमा भयो, कुनै पनि काममा खेत बेराउने भयो अथवा जोतो खन्ने भयो भने यो चारजना केटालाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँले केही दुःख पाउनुहुन्न। एकदम बजारको जस्तो होइन, गाउँको मान्छे त काममा लाग्ने लागेको लाग्यो।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल गाइस, दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू पनि संसारमै हुनुहुन्छ होला र म पनि एकदम संसारमै छु। अनि आजको हाइलाइट थम्बनेल टाइटल दिएर थाहा पाइसक्नुभयो होला आज के विषयमा ब्लग बन्दैछ, के कस्तो हुँदैछ भनेर। अनि भन्नु चाहिँ नपर्ला। अनि आज चाहिँ डे 9 अनि डे 8देखि डे 1सम्म फेरि ब्लग हेरेर आउनु होला। हेर्नु बसेन भने अब हेर्नुभएकोलाई धेरै धेरै धन्यवाद। हाम्रो के कस्तो हुँदैछ डे 1बाट हेरिदिने हाम्रो भ्युवरहरूलाई धेरै धेरै माया छ दिलबाट नै। अनि आज डे 9 अनि भोलि काम गर्ने, अनि त्यसपछि पर्सि निको पर्सि 3 दिन कि 4 दिन जति चाहिँ छुट्टी हुन्छ हाम्रो। अनि त्यतिखेर चाहिँ फेरि कतै कतै जाउँला। अहिलेको लागि चाहिँ फिलहालको लागि चाहिँ काम गरेको हेर्नु। अब डेली ब्लग भनेपछि अब मैले जे गरेँ त्यही हाल्ने थियो अनि होइन। अहिले 9:30 हुन लागेको छ, अब खाना खाएर अब काममा जानुपर्ने हुन्छ। अनि आज चाहिँ दुईजना पनि थपिन्छ काममा, बवाल हुनेवाला छ नि ठुलो। आज त्यो यताटिको भ्याइयो भने चाहिँ आजको चाहिँ 6 बजी भयो भने भ्याउनु पर्छ।
आज यताको त्यो त बाध्यतै पर्छ।
कि नसकेला?
सके किन त्यति अस्ति त फास्ट हुन्छ अनि
टेका हाल्न छ नि त फेरि आज फेरि टेका हालेको छैन।
टेका हाल्नु कति बेर लाग्दैन भने तिमीले मसला टेका नर्मल कुरो होइन, त्यो चारजना हुन्न।
आज ठुलो बाले फेरि खाना खाएर नि बसिसकेका छन्।
त्यो चारजना हुन्छ होइन, त्यो हिजो रेडी ओके बनाएर राखेको छ। त्यहाँ त सिउन्टीले त त्यहाँ काटेर हालेर घोल्ने मात्रै काम हो। अनि त्यो घोल्दाखेरि एकजना
ए तर माल पनि रेडी बनाएर राखेको छैन होइन?
हिजो बेलुकै मामाले रेडी गरेर मसला गरेर के भने जस्तै घोल्दा नभिजाउने के अस्ति हामीले तिमीले फाल्ने गर्दा छिटो भएको थियो नि, गर्दा छिटो कति त्यस्तो सिस्टम गरेछौँ। तिमीले गर्दा हामीले टेका सर लगाइसक्छ होइन, टाइट गर्न सक्छ। अनि त्यो माल त झाप्दै हाल्नु कति टाइम लाग्छ र, माल पनि ढिलो के, माल हाल्दा टाइम लाग्दैन नि त। हो त्यो भएर अहिले त छिटो हुन्छ नि त। पहिला पो ढिलो भएको थियो होइन, अहिले त छिटो सिस्टम हुन्छ। अस्ति हामीले गरेको थियौँ नि त्यो सिस्टम के यो बत्तीमा त मैले त यो दाहिने हात त इन्द्रेणी देखेको छ त, ब्लू कलर देखेको छु।
तपाईँलाई देखिन भनेर बत्ती बालिदिएको
होइन, ब्लू कलर देखेको छु, अनि त्यो येलो छ, ग्रिन छ त्यहाँ, अनि ग्रिन त देखेन, त्यो बत्तीको वरिपरि त्यस्तो देखिरहेको छ कि।
इन्द्रेणी पनि देख्नुभयो भने चाहिँ ग्रिन पनि छ कि छैन?
अनि तल चाहिँ नि ब्लू कलर छ, त्यसको बिचमा चाहिँ नि पालो पालो छ, त्यसको माथि टपमा हल्का चाहिँ नि हरियो हो कि है, अलि के भने अलि डिस्कलर जस्तो देखिएछ है त्यहाँ, त्यस्तो देखेको छु त्यो बत्तीमा मैले। मेरो आँखा उस्तो हो कि त्यस्तै बत्ती त्यस्तै हो, त्यो त मैले बुझ्नु
ल अब ठुलो बाबा चाहिँ जानुहुन्छ छिटै। अब हामी चाहिँ फेरि खाना खाएर ट्याक्क 9:50तिर उहाँ पुग्यो भने ठिक हुन्छ।
जति फास्ट गर्यो त्यति आफू छिटो हुन्छ।
त्यो पनि राइट
फास्ट जति लेट गर्यो त्यति हामीलाई 7-8 बज्छ।
ल अब खानासाना खाऊँ, त्यसपछि खानासाना खाऊँ, त्यसपछि अनि काममा let's go. ल गाइस, गन्तव्यमा आइसकेको छौँ। अनि आज चाहिँ सोल्टी र टोबा चाहिँ दुईजना थपिरहेको छ, थपिएको छ।
मलाई खुसी लाग्छ काम गर्ने।
ए ठुलो भाइ, हिजो बाबालाई ठुलो
बबालै छ। यो दुईटा बबाल छन् काम गर्ने, जेनजी पार्टी मलाई खुसी लाग्छ।
बाबालाई गम्बुट लिएर आइदियो भनेको होइन, बाले त्यत्रो पोखरामा गएर सुनको बुट लिएर आइदिएछ नि ल।
ओहो
सुनको बुट लिएर आइदिएछ नि।
कामको लागि दुईटा केटालाई अफर गर्न तपाईँहरूले टेन्सन लिनुभयो, काम बबाल गर्छन् भन्नु पर्दैन। आफ्नो काममा नन गर्ने बोलाउनुहोस्। घर बनाउने काममा भयो अथवा ढलानमा भयो, कुनै पनि काममा खेत बेराउने भयो अथवा जोतो खन्ने गर्ने यो चारजना केटालाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँले केही दुःख पाउनुहुन्न। एकदम बजारको जस्तो होइन, गाउँको मान्छे त काममा लाग्ने लागेको लाग्यो त्यो भन्छ नि त्यो।
ठुलो बा।
लाटाले केरा पा बोक्रे खाँदैन, यिनीहरूले कहाँ पैसा नन बस्ने चलन छैन, पुरा बवालले गर्छन्। त्यहाँ तपाईँले दुःख हुने छैन।
काम गरेछ त
एउटा दुईवटा तिनवटा चार नाम त केही मलाई त्यति कन्फ्युजन छ होइन, त्यति कन्ट्याक्ट गर्नु होला।
सुनको बुट
ल गाउँले दाजुभाइहरू, तपाईँले हेल्पर चाहियो, मसला बनाउनु चाहियो, घर बनाउनु चाहियो, ढुङ्गा बोल्नु पर्यो, बोल्न गर्नु, मसला गर्नु पर्यो, यिनी चारजनाले कन्ट्याक्ट गर्नु होला है प्लिज।
सुनको लिएर आएको बाबा गम्बुट मनै बन्ने उठाइदियो भनेर यही लिएर कति नम्बरको त्यो पाउँदै पाएन भन्छ, खै कति नम्बरको कुन्नि
सुनको गम्बुट ल्याइदिएछ त यार। आमा आमा
होइन क्या।
7000को, 7000को
बाउले ल्याइदिएको।
42को हो।
अँ 42
42को
ला त यो नाप त खै त्यसले त त्यो भयो भने म लाउँछु त्यो खै त यो लास्टै ठुलो भयो।
फेरि मैले कपडा राख्ने ठाउँ फेरि यो त मैले कपडा ठाउँ बनाएको काटेर अर्को बनाएको
उही त हो नि।
बिहानमा 7 बजेको अन्त म त टेका हालिसक्यो होला भनेको थिएँ।
ए लामा झन् यही ठुलो रहेछ ल।
हिँड्दैन रहेछ त मान्छे त, कखरा कहाँ बसेर रहेछ त यो।
को
म त भर्खरै आएको नि,
बिहानै गयो अनि त्यो होइन,
बिहानै बिहानै जस्तै त आएको नि त।
होइन 9 बजे, 9 बजे 9:15तिर आएको थिएँ म त।
म त टेका त लगाइसक्यो होला नि अलिकति त भनेको थिएँ।
म भर्खर आएर खोलेँ, तँ घरमा हो, तँ कहाँ आएन भने आउला नि भन्यो भने कहाँ आउने हो?
भर्खरै कपडा रहेछ त यार।
अब के होला
हुन्थ्यो म अनि
आज त दुईटै स्पिकर छ है, दुई दिन त स्पिकर बिना काम गर्नु पर्यो यार।
ए आज डुम कि डुम भयो कोही वाटर प्रुफ
अब त्यो बालुवालाई समाउने, त्यहाँ 10 बोरा गिटी हाल्ने,
अँ बालुवा पुगेको रहेछ।
अनि
गिटी हालेर 10 बोरा के 10 बोरा गिटी हाल्ने, अनि 10 बोरा सिमेन्ट लगाएर घोल्ने।
बोल्ने
एकजनाले पानी हाल्ने, अरूले पालो पालो घोल्ने।
सुनको बुटै फेरि
टेका लाउनु पऱ्यो।
कस्तो टल्केको आमा।
सुनको हो क्या, त्यो यस्तो हुन्छ क्या, यो भित्र चाहिँ उसको
बाँसले पुग्ला र टेका लाउने
त दिनु पऱ्यो नि, यो त फाल्ला नि अस्ति
हुन्छ प्लास्टिकको हुन्छ, अनि पछाडि पछाडि चाहिँ सुनको लेयरहरू हाल्ने हो क्या, सुन पगालेर अनि दल्ने हो क्या।
नभए काटौँला नि त।
कलर भन्दाखेरि कति त फेरि सुनै है फेरि। ए
ए त्यो जुत्ताले कुर्ची छोइदिएको, कुर्ची नि त्यस्तै त्यस्तै हुन लाग्छ।
अलि नजिकै गर्न सुनै देखिन्छ कि यहीँ टिका टिका जस्तो देखिन्छ नि सुनको होइन, रियली सुन हो क्या यो त।
पुग्दा पुग्दैन जस्तो लाग्छ मलाई।
लगाए जब मिठो गीतको तालमा काम हान्नुपर्ने हुन्छ त्यो ल।
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun or in Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun or in Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun or in Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the
आचार मात्र खाएको यहाँ एक गिलास।
एउटा त परेछ के अरे ल्याएको ल्याएन
ल आज पनि सेम खाजा।
एउटा कप हजार छ।
निन्द्रा लाएर हैरान भयो यार।
प्लेट छ नि त यहाँ, प्लेट छ त यहाँ।
घर मजाले नसुतिकन, घर मजाले नसुतिकन यहाँ डुल्न आउनुले है।
भयो, पुग्यो।
दुइटामा
अझै।
यति छ माल अब।
कोको
अब के होला, मोमो र चाउमिन खाइ खाइ पनि तप्रेकन तप्रेकन वाक्क लागेको जस्तो भयो त है।
म त भएन, म त भएन।
स्वाद फेर्न पाए हुन्थ्यो जस्तो भएछ।
ठिक छ,
भोलि फेरि जाउँ अब। आज त एक्लै भएर हो क्या, म दिदी पोखरा गएँ अनि खाजा बनाएर ल्याइदिएँ।
ठिक छ, ठिक छ। के रे ठुलो भा,
बिरान बराबर।
हिजो त चटनी पनि थोरै लिएर आइदिएर हो, यसरी आउनु पऱ्यो नि चटनी पनि गेडी लगाएर।
बढाउनु बराबर होला।
आधा टोपा
6 प्लेटको त अनि
हिजो त एउटा उसो मात्रै पठाइदिएको के,
मान्छे थोरै भनेर होला नि,
एउटा सानो
मान्छे थोरै भयो भने त्यो एक प्लेटलाई पुग्ने
चटनी त धेरै चाहिन्छ। त्यहाँ त हाल्नु मिठो नै हुन्न क्या चटनी।
चटनी नि सुनको क्या, त्यस्तै खालको।
त्यहाँ केही नै मिठो हुन्न त्यहाँ।
पछि
जति भनेको थियो त्यति पासै हुन्न नि फेरि। माटो पनि त माटो पनि त्यो सबै हालिदिएको माटो।
यो माटो सबै यहाँ हाल्नेको, माटो कहाँ फाल्ने त नत्र
पछि स्ल्याब हालेर अनि पुर्ने होला नि यसले।
गर्ने हो क्या।
मिठो खाजा हानेर फेरि हान्नु पर्ने हुन्छ यहाँ। यहाँसम्म आइसक्यो, यति यहाँसम्म गरे। अब आज खै हेरौँ भ्याइन्छ कि भ्याइन्न। ल यो लट भ्याएपछि फेरि हाम्रो अर्को लट हुन्छ। ल पिस आउट।
गाइस पानीले बिजोग पारेको अवस्था, हामीले माल यत्रो हालिसकेको छौँ तर फेरि ट्याक्क पानी पारेको यस्तो, त्यही भएर ढाक्ने कार्यक्रम अब एकछिनपछि थाहा हुन्छ अब काम हुन्छ कि हुन्न भनेर। काम होला र ठुलो बा? है पानी पनि मिठो दर्किरहेको छ, अब एकछिन कुरौँ, त्यसपछि अनि पानीले के भन्छ त्यही अनुसार काम गर्नुपर्ने हुन्छ है। लगायत पानी पनि बिदो हुन हुन लागिसकेको छ। यता फेरि यस्तो प्र्याक्टिस चलिरहेको छ है, फेरि प्र्याक्टिस है प्र्याक्टिस। कुन गीत हान्नुभएको त नि?
झाउै कान्छे मुग्लनु भनेर मिलेन।
ए ल ल एकछिन ट्राई ट्राई। ट्याक्कै मिल्यो, ट्याक्कै मिल्यो। सहर घुम्नलाई। एक महिनामा त तपाईँ पर्फेक्ट हुनुहुन्छ, मलाई विश्वास छ। एक घन्टा दुई घन्टा जति पानी नपरेको भए काम भ्याइन्थ्यो, तर अहिले पानी परेर बिजोग भइसकेको छ। झन् माथिबाट धेरै पानी आयो क्या। अब जस्तो सुकै पानी पनि अब झ्यामझुम काम हालेर हिँडिहाल्ने हामी त यार। त्यो सिमसिम पानी त अझै पनि परिरहेको छ। जस्तो सुकै पानी पऱ्यो नि अब यति माल हानेर हिँडिदिने भनेर हामी जोसिसकेको छौँ, हालेर जाने अब। ल पानी त अलिअलि सिमसिम त परिरहेको छ है। ल अब भरे 6 बज्छ होला। ल पिसाट आउँछ।
214 नम्बर। 214 214। राइट दिले भाइको छोरा हो रहेछ।
घर आउँदा त जिउ भोक त।
ज्यापुदेखि म ल कति कति हुन्छ?
भोलि ठुलो भए आउने होइन र
आज ठुलबालाई बिदा गर्नु पऱ्यो नि।
बिचरा। ल
माला साला लगाइदे।
ल 3 दिनको यात्रा एकदम सफल भयो है ठुलो बा। ल 3 दिनको लागि 3 दिन भेट्न पाउन ठुलो बाला अब
फेरि भेटिन्छ।
ल ठुलबा, हुम्लाबाट छोराहरूलाई अलि राम्रो राम्रो कोसेली
यात्रा कहाँ हो रे? ए हुम्ला हो।
हुम्ला
ल्याइदिनु है, हुम्लाको टुर हो क्या।
ल राम्रोसँग हुम्ला जानु, हुम्ला गएर दुइटै ठाउँमा पट्टाएर आउने।
हामी तिमीसँग कुरा गरिने आया हौँ, तिमीले के कुरा गरे हौ?
ल हुम्लाको यात्रा शुभ यात्रा है त। ल
ल शुभ यात्रा ठुलबा।
ल मान्छे ल
ल गाइस आजको हाम्रो काम फिनिस भइसकेको छ।
ल बस।
अहिलेको टाइम चाहिँ कति भयो कुनि, लगभग लगभग 6 बज्यो होला आज पनि। ल आज चाहिँ एकदम थकित भयो, ज्यामजुम काम भयो। अनि यहाँको माल हामीले सेकेन्ड लट पनि बनाएको थियौँ। सेकेन्ड लटमा चाहिँ तिरिक्क रहेको थियो। अनि त्यसपछि त्यो जम्छ भनेर चाहिँ हामीले बालुवा अनि त्यसपछि चोकर त्यहाँ हालेर मिठो बनाएको छौँ। अब यति भएपछि यो जम्दैन। अनि हामीले गरेको काम चाहिँ यहाँसम्म आएछ। आज ऊ तल्लाबाट यहाँसम्म भ्याइयो आज चाहिँ। ल अब यति छ। अब यो भोलि अनि पर्सि चाहिँ हाम्रो गाउँमा नि सम्भावना धेरै देखेको छु, होइन सम्भावना होइन पक्का भएर ल पर्सि चाहिँ भोलि।
पर्सि हाम्रो छुट्टी।
ल भोलि काम चाहिँ अब खल्ताखुल्ती कोट्याउने काम हुन्छ ल। यति भन्दा यति नै। Thanks for watching, bye bye guys. अब हामी भोलिको भ्लगमा आउनेवाला छौँ, फेरि भोलि तपाईँहरू फेरि जोडिनु होला है त। ल पिसार, भोलि ठिक 7 बजी।